बुवालाई स्वागत छ। यसपालिको निर्वाचनहरू भोटिङहरू कस्तो हुँदैछ?
ए एकदम राम्रो।
कसलाई दिने भोट तपाईँले?
अब हेर्दैछौँ।
प्राय कसलाई दिनुहुन्छ हजुरले? प्राय भोट कसलाई दिनुहुन्छ?
पहिला पुरानो त पुरानो पार्टी हो पहिलाको त, अब अहिलेको त के हुन्छ
नदिने भोट?
दिने।
कुन नयाँ केही रोज्नु भएको छ कि?
अब सबजना घन्टी भन्छ, अब घन्टीलाई होला नि।
घन्टीलाई दिने तपाईँ? होइन, यो पहिला कुन पार्टीको हुनुहुन्थ्यो, अहिले किन घन्टीलाई दिन चाहनुहुन्छ तपाईँ? पहिला पहिला कुन पार्टीलाई दिनुहुन्थ्यो?
पहिला राप्र।
राप्रपालाई? ल, अहिले राप्रपालाई नदिएर अहिले घन्टीलाई दिनुको कारण के हो त? ल भन्नुहोस् तपाईँले।
खै उठ्ने कुन उठेछ, अब कुन उठेको मान्छे चिनेको छैन,
हजुर
देखिया पनि छैन।
हजुर, देखाएको छैन भन्नुभयो। अनि नदेखेकन हानिदिने भोट राप्रपालाई?
अब एउटा न एउटा दिनु परिगयो नि,
यहाँको को उठ्याएको छ त राप्रपाको मान्छे, थाहा छ, चिन्या छ?
चिनेको छैन।
अनि राप्रपालाई दिने तपाईँ को को दिँदैछन्? तपाईँ सँगसँगै कतिजनाले दिँदैछन् यो एरियाबाट राप्रपालाई?
अब यहाँ त दुई घर छ,
ए, दुई घरले राप्रपालाई के अरे रास्वपालाई दिनुभयो।
यहाँ त गाउँमा छ नि पर
ए, के रास्वपाको के मन पर्यो तपाईँहरूलाई?
पहिल्यैदेखिकै।
होइन, राप्रपा एउटा भयो, रास्वपा अहिले त यो रवि लामिछानेको भयो नि, बालेन रवि लामिछानेको। के चाहिँ मन परेर दिन खोज्नु भयो त यो यिनीहरूलाई? किन चाहिँ तपाईँले मन बदल्नु भयो यसपालि, किन यिनीहरूलाई दिन रुचाउन खोजिरहनु भएको छ?
अब सबैको चाहना यही छ नि अहिले।
अलिक खुलेर कुरा गर्नु न, के हो चाहना, कस्तो खालको चाहना?
अब चाहना अनुसार त अब मिल्नु पर्यो।
हजुर
सबै घन्टी भन्छ, अब घन्टीको कस्तो हुन्छ हेरौँ।
हजुर।
घन्टीले घन्टो बजाउने हो कि घन्टोको राल चुर्ने हो?
घन्टीले के भन्नुभयो? घन्टी बजाउने हो कि घन्टीले के गर्ने भन्नुभयो?
राल हो,
रालो, रालो भने के हो?
भित्रको राल भन्दैन।
ए, राल चुलाउने। ए, भनेपछि अहिले पनि तपाईँलाई त्यो घन्टीको नै पत्यारो लागेको छैन अहिले?
त्यो चुर्यो भने त बज्दैन नि, बज्छ त। त्यही हो।
ए, के मनपर्छ तपाईँलाई घन्टीको?
घन्टीको रन्का बज्छ नि।
रवि लामिछाने बजा बजा छैन त।
खै बदला जस्तै छ अब यो हालचाल के गर्छ।
अनि के छ त अनुभव, अचेल राजनीतिको अनुभव के छ तपाईँलाई चाहिँ? किन अहिले राजनीतिले यो देशलाई किन डुबा जस्तो लाग्छ तपाईँलाई?
किन यो के के हो के के हो त्यो अब मलाई पनि त्यति आउँदैन। अब सब यही त हो नि, जो भयो त्यही आफूलाई मात्रै हुने, अरूलाई नहुने होइन त। भइसकेपछि अब बोलचालै बन्द, भोट माग्ने बेला नमस्ते गर्छ होइन, यसो गर्छु र उसो गर्छु, अब भइसकेपछि चिन्नै गाह्रो।
अहिलेसम्म तपाईँको कति पैसा खर्च भएको छ? अहिलेसम्म बच्चादेखि लिएर अहिलेसम्म भोट दिँदाखेरि राजनीति गर्दाखेरि कति पैसा खर्च भएको छ तपाईँको?
त्यो त खर्च त के खर्च हुनु,
खर्च भएको छैन? पहिला त यसो मासु भात खुवाएर चाहिँ भोट लिन्थे अरे भन्छन्,
छैन छैन छैन, एक कप चिया पनि खाएको छैन अहिलेसम्म।
अहिलेसम्म एक कप चिया पनि दिएको छैनन्। यहाँ त पुरै मासु भात खुवाउँछन् भन्छन् त फेरि।
खै भन्छन् क्या,
अब रविले खुवाउँछ कि खुवाउँदैन?
खानेले खान्छ नि।
ए, देश खानेले खान्छन्, तपाईँले खानु भएको छैन। यिनीहरूले मिठै बनाउँदो रहेछन् कि त्यसरी खाएका हुन् कि के हो? यो भोक लाएर खाएका हुन् कि? गाउँतिरको मान्छेलाई त खानु पर्ने, गाउँतिरको मान्छे त झन् यतै लोकल यतै हुन्छ, धानबारी यतै छन्, खेतबारी यतै छन्, तपाईँको चाहिँ सबै कुरा खसी पाए यतै काट्ने हो, कुखुरा पाए यतै काट्ने हो, राँगा पाए यतै काट्ने हो। के चाहिँ खान दिएर रहेछन् भने नेताहरूले यिनीहरूलाई?
दिनेलाई दियो होला नि।
बोर्डिङमा नि खसी काट्छ।